अघिल्लो दिनसम्म लगातार झरी परेको फिदिम बल्ल खुलेको थियो। बिहान 8 बजे आइपुग्ने भनेको गाडी 9 बज्न लाग्दा समेत आइपुगेन। हाम्रो टोली फिदिममा भेला भइसकेको थियो। झापाबाट आउने साथीहरू अघिल्लो दिन बेलुका नै फिदिम आएर बसिसक्नु भएको थियो। फिदिमसम्म मेची राजमार्ग हुँदै सहजै आइपुग्न सकिन्छ। यसको वैकल्पिक सडकको रूपमा तमोर करिडोरलाई प्रयोग गर्न सकिन्छ, तर बीचबीचमा ठुल्ठुला खोलामा पुल नभएका कारण बर्खाको समयमा मेची राजमार्ग नै फिदिम आइपुग्ने उत्तम विकल्प हो। ताप्लेजुङको कालीखोलाबाट बिहानको 3 बजे हिँडेको गाडी हामीलाई लिन झन्डै 9:30 बजे मात्रै फिदिम आइपुग्यो। हाम्रो टोलीको आजको गन्तव्य थियो कालीखोला। हो, तिम्बुङपोखरी जाँदै गर्दा गाडीबाट जान सकिने अन्तिम गन्तव्य ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिकाको कालीखोला नै हो, जहाँबाट सुरु हुन्छ तिम्बुङ पोखरीको पैदल यात्रा।
स्पेसलिस्ट सरहरू चाहिँ यता हुनुहुन्छ। यो दामी दामी भिडियोहरू जे जे आउँछ नि, त्यो आएको भिडियोहरू चाहिँ सबै उहाँहरूको then हुन्छ है। गाडी चढेको अवस्था छ। अनि त्यसदेखि पछाडि ठ्याक्कसँगले कति आजको यात्रा कति किलोमिटर हो डेभिड?
अडियो के हो? यही अडियो। आजको यात्रा कति किलोमिटर चाहिँ ठ्याक्कै थाहा भएन हामीलाई, तर आजको यात्रा हाम्रो कालीखोलासम्म हो।
हामी कहाँ? कालीखोला होइन? यो जोरसाल बजार, यहाँबाट दुईवटा बाटो छुटिन्छ। एउटा बायाँतर्फ जान्छ, यो पुष्पलाल मध्य पहाडी लोकमार्गको बाटो, यो आठराई तेह्रथुम हुँदै उता लाग्छ भने यो तमोर करिडोरको बाटो पनि त्यहीँबाट भेटिन्छ। यो धरान, विशेष गरी भेडेटार धरान हुनको लागि तमोर करिडोरको बाटो समातिन्छ भने हामी मेची राजमार्ग यहाँबाट दाहिनेतर्फको बाटोलाई कन्टिन्यू गर्छौँ, मेची राजमार्ग। यसदेखि पछाडि हामी हेवा खोला, जोरपोखरी, गोपेटार हुँदै क्रमशः गणेश चोक सम्म पुग्नेछौँ र यहाँबाट हामी दायाँतर्फ लाग्यौँ। नेपाल भारत सहयोगमा बनेको यो 70 मिटर लामो, नेपालकै सबैभन्दा लामो मोडुलर ब्रिज भनेर यसलाई भनिएको छ। हामी अब यहाँ फिदिमबाट 9 किलोमिटर तल झऱ्यौँ। अहिले चाहिँ अब पहिला चाहिँ अलिकति तलतिर डाइभर्सनबाट हिँड्नु पर्थ्यो। अनि उता हुनुहुन्छ हाम्रो गुरुजी, हामीहरूलाई 8 बजी भनेर 9:30मा मात्रै गाडी चढाउने हाम्रो दाइ, उहाँले चाहिँ एकदम हामीलाई आज धोका दिनुभएको छ। यसको क्षतिपूर्ति 2 बोतल मह 2 किलो भराउँछु भन्नुभएको छ।
के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
होइन, हामीले मास्टर प्लान कम्प्लिट गरेको छौँ। त्यो मास्टर प्लान कम्प्लिट गर्दा चाहिँ म आफैले पनि एकदम जिम्मेवारी लिएर त्यसको चाहिँ कम्प्लिट गरेर त्यहाँको चाहिँ स्थानीय सरोकारदेखि लिएर हाम्रो सबै पालिकादेखि लिएर सबैलाई राखेर त्यसको सबै कम्प्लिट गर्ने, पारित गराउने र त्यो पारित गरिसकेपछि पहिलो इनिसिएसन, पहिलो काम चाहिँ हामीले सार्वजनिक शौचालय बनाएर काम गऱ्यौँ।
यो थर्बु बजार आइपुग्यौँ हामी। हामीहरूले मेची राजमार्ग छोडेका छौँ। गणेश चोकबाट हामी देब्रे जाने बाटो छोडेर, जुन ताप्लेजुङ जाने बाटो थियो त्यसलाई हामी छोडेर अगाडि बढेपछि यता हामी पुष्पलाल मध्य पहाडी लोकमार्ग यो चाहिँ त्यसको सुरुवाती बिन्दुतर्फ हामी अगाडि बढ्दैछौँ। यो पाँचथरको चिवा भन्ज्याङबाट सुरु हुन्छ यो बाटो, मध्य पहाडी लोकमार्ग, अनि यो चाहिँ बैतडीको झुलाघाटसम्म पुग्छ। हामी चाहिँ अहिले थर्पु बजारमा छौँ। यो मध्य पहाडी लोकमार्गको सुरुवाती एरियातिर हो। थर्पु बजार आइपुग्यौँ हामी। यो याङबर गाउँपालिका पर्छ, पाँचथर जिल्लाको याङबर गाउँपालिका को सेवा केन्द्र रहेको ठाउँ पनि हो। अब यहाँबाट चाहिँ दुईवटा बाटो छ। दुईवटा बाटो हुँदै नै तिम्बुङपोखरी पुग्ने गरिन्छ। एउटा कन्टिन्यू पाँचथरै पाँचथर भएर यो मध्य पहाडी लोकमार्ग जताबाट आएको छ त्यतैतर्फ गएर पनि पुग्ने गरिन्छ, जुन चाहिँ फलैचा, तिमतिम्बु, बेतेनीसम्म गाडी जान्छ। त्यहाँबाट पैदल यात्रा गर्नुपर्छ भने यहाँबाट चाहिँ हामी अब लेफ्टतिर लागेर हामी ताप्लेजुङतर्फ तरेर अनि हामी चाहिँ कालीखोला भन्ने ठाउँसम्म गाडीमा जान्छौँ। हामी यहाँ चाहिँ खाना खानालाई रोक्या हो। थर्पु बजारमा आइसक्यौँ, रिदम होटलमा। दिदीले खाना लगाइदिँदै हुनुहुन्छ। दामी कुखुरा झोल। के हो झोल भन्नुपर्छ नि त्यो कुखुरा हेर्नु त कस्तो दामी गरी पाकिरहेको छ है। झप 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 उम्लिरहेको छ होइन। यसमा तातो भात। यो चाहिँ कुखुरा झोल हो होइन। कुखुरा झोललाई चट्ट यसरी लाउने हो। त्यसदेखि पछाडि यात्रामा चाहिँ कुखुरा झोलसँग झ्याम झ्याम।
दामी।
दामी लोकल कुखुरा झोल। ल सुन्नेलाई पनि मजा आउँछ यार। हामी थर्पु छोडेर अगाडि लाग्यौँ। यहाँबाट हामी अब मध्य पहाडी लोकमार्गलाई छोडेर यो अफ रोड, अब यहाँबाट चाहिँ अफ रोड सुरु हुन्छ ताप्लेजुङपट्टिबाट जाँदाखेरि। र अब हामी यहाँ तल खोला झर्छौँ।
पुल फड्के काठको झोलुङ्गे पुल भन्छ।
फड्के फड्के तर्नु पर्थ्यो।
बिबिएल भने त पछाडि गएको नि
ए, यो चाहिँ इन्द्रायणी नदी होइन, इन्द्रावती।
इन्द्रावती। अब ताप्लेजुङ चर्के
हामी यहाँबाट चाहिँ ताप्लेजुङ लाग्यौँ। यो पुल तरेपछि पाँचथर र ताप्लेजुङ छुट्छ।
नम्बर। पहिला चाहिँ साप्लाको गाविस भन्थ्यो, अहिले चाहिँ 4 नम्बर सिदिङबा 4 नम्बर भन्छ। अनि यो पर खोल्सादेखि उता चाहिँ 3 नम्बर आङखोप, त्यहाँदेखि उता सादेवा 2 नम्बर, त्यहाँदेखि उता कालीखोला 1 नम्बर।
यो चाहिँ सिदिङबा गाउँपालिका साप्लाखु बजार होइन, भन्ज्याङ बजार के भन्छ यसलाई?
हजुर हजुर, यो सिदिङमा 5 र 4 को यो सङ्गम स्थलमा चाहिँ
सङ्गम हो। साबिकको कुन कुन गाविस हो यो गाउँपालिकामा सिदिङबामा?
यो चाहिँ सिदिङमा गाउँपालिका चाहिँ 7वटा वार्डले चाहिँ बनेको छ। 1 नम्बर वार्ड भनेको कालीखोला, 2 नम्बर सादेवा, 3 नम्बर आङखोप, 4 नम्बर साप्लाखु, 5 नम्बर लिम्बुदिन, 6 नम्बर मेहेले र सुरिङखिम 7 नम्बरले बनेको यो सिदिङमा गाउँपालिका हो।
यो चाहिँ गाउँपालिकाको सेवा केन्द्र भयो होइन।
सेवा केन्द्र
यो भनेको करिब करिब सेन्टरमै हो गाउँपालिकाको, यो बिचैमा पर्छ,
यो सेन्टरमा छ। यो हामीलाई अब
सेन्टरमै छ होइन। सबै वडाहरूलाई हामी तलबाट कति नम्बर वडाहरू छिचोल्दै आयौँ अघि आउँदाखेरि?
हामी यहाँ पाँचथर र याङ्रपबाट यता आउँदाखेरि एउटा वार्डमा मात्रै छिचोलेर यहाँ यो हाम्रो 4 नम्बर वार्ड हो।
कति नम्बर वार्ड थियो त्यो बेला चाहिँ? ए 4 नम्बर वार्ड छिचोलेर हामी यो चाहिँ अब यहाँबाट 5 नम्बर चाहिँ कता?
5 नम्बर चाहिँ यो भवनदेखि उता, यो डाँडादेखि उता पर्छ।
उतापट्टि पऱ्यो। यता चाहिँ हामी
यता यो तिम्बुङपोखरी जाने रुट यता यो आङखोप, सादेवा, कालीखोला हुँदै ऊ जाने हो यहाँबाट।
यो चाहिँ सिदिङबा गाउँपालिका, सिदिङबा गाउँपालिकाको आज विशेष गरी यहाँ चाहिँ तिज विशेष कार्यक्रम पनि रहेछ। हामी जाँदै गर्दा लकिली हामी यो कार्यक्रमलाई पनि अवलोकन गर्न पायौँ।
आराम हुन्छ।
यो चाहिँ आङखोप बजार हो।
आङखोप बजार हो।
ए कस्तो यो चाहिँ कति नम्बर वडा पर्छ?
यो 3 नम्बर
3 नम्बर वडा कार्यालय पनि यहीँ छ।
यही मुनि छ।
अघि गाउँपालिका भएको चाहिँ कति नम्बर?
4 पर्छ त्यो।
4 पर्छ।
हजुर।
ए, यहाँ चाहिँ कस्तो के के पाइने बजार हो? सामान्य गाउँघरको बजार
त उतैबाट ल्याएको सामान मात्रै हुन्छ।
हुँदै हुँदैन होइन? यता चाहिँ खासै यहाँका कृषि उपजहरू काँक्राहरू केही फल्दैन?
त्यस्तो चाहिँ फल्छ, फल्छ, बेच्नुहुन्छ।
फल्छ, बेच्ने पनि गर्नु भएको छ यतातिर? सिजन चाहिँ
सिजन त अब यति बेला अब जाँदैछन्, भदौ असोजसम्म पनि जान्छन्, तर राम्रै चाहिँ जानुपर्ने उहिले चाहिँ हामी चाहिँ साउनमा, ट्याक्कै साउनमा
अहिले जाँदैछन् होइन? हजुर, साउनमा जानुहुन्थ्यो। के थियो उहिल्यैदेखि जाने हो त्यहाँ?
जाने हो।
कति सालदेखि थाहा छ हजुरलाई? सम्झना कहिलेदेखिको छ
होइन, हामीलाई कति साल र अब 40 साल भइसक्यो होला हामीहरू जान थालेकै।
हजुर? कति सालमा पुग्नु भएको थियो पहिला याद छ?
पहिले या चाहिँ कति सालमा पुग्यौँ, म 43-40 सालमा कता पुगेँ होला।
43। त्यतिखेर पनि त्यहाँ पूजा गर्न गइन्थ्यो होइन?
गइन्थ्यो, पूजा चाहिँ गर्दैन थियौँ, दर्शन गर्न भेटीपाती चढाउन चाहिँ जान्थ्यौँ हामी।
भेटीपाती चढाउन चाहिँ कति लाग्थ्यो तपाईँहरूलाई त्यतिखेर याद छ?
हामीलाई किन याद हुँदैन थियो, नानी बोकेर पनि कालीखोला गएर बसेका हामी, त्यहाँबाट भोलिपल्ट गएर माथि थाममै बसेको, माथि मन्दिरकै छेउमा भेडागोठ हुन्थ्यो नि त, भेडागोठमा उहीँ गएर बसेर अनि भोलिपल्ट पूजा गरेर हामी कालीखोलै आयौँ।
हजुर हजुर हजुर,
पर्सिपल्ट 4 दिनका दिन घरैमा आएका, घरैमा आइपुगेका हामी हिँडेरै पनि।
घरैमा आइपुग्नुहुन्थ्यो होइन? ए, त्यतिखेर पनि के तिम्बुङपोखरी नै भन्थे कि के?
तिम्बु पोखरी नै हो, तिम्बु पोखरी नै।
तिम्बु पोखरी नै होइन?
म चाहिँ त्यही दुई ठाउँ मात्रै गइरहेछु, तिम्बु पोखरी, त्यहाँदेखि उता लक्ष्मी पोखरी, त्यो चाहिँ सुखिमतिर पर्छन्।
हजुर। चावा खोला कस्तो महसुस गरिरहेछ त? यहाँबाट करिब करिब हामी अब 45 मिनटमा आज बास बस्ने ठाउँमा पुग्छौँ। यो चाहिँ के ठाउँ अरे दाइ?
सिदिङवा गाउँपालिका वार्ड नम्बर 1 लोकुम्बा भन्छ यसलाई।
सिदिङवा गाउँपालिका वार्ड नम्बर 1 लोकुम्बा। अब कति लाग्छ कालीखोला पुग्न?
हजुर,
2 घन्टा। 2 घन्टा।
यो ठाउँलाई चाहिँ यो सिरिङ्वा गाउँपालिका वडा नम्बर 1 काली खोलाको मिचिम भन्ने ठाउँ हो।
हजुर,
अहिलेको लागि चाहिँ यो चाहिँ अब तिम्बुङपोखरी जाने चाहिँ अन्तिम बिन्दु गाडी सडक मार्गको लागि चाहिँ भनौँ। अब गाडी त अलिकति परतिर पनि जान सक्छ र पनि खोला बढेको बेलामा चाहिँ अलिकति समस्या हुने भएकोले गर्दाखेरि यही एरियामा बसेर चाहिँ हामी यहाँबाट चाहिँ अनि तिम्बुङ पोखरीको ट्रेक चाहिँ यहाँबाट सुरु गर्छौँ।
यहाँबाट भनेपछि अर्कोचोटि आउँदाखेरि अबको करिब करिब 1 महिना पछाडि आयो भने यहाँ बस्न पायो।
एकदम मजाले मजाले।
तपाईँलाई बधाई छ, छिट्टै यसलाई चाहिँ कम्प्लिट गर्नु होला।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
हामी फेरि आउँदाखेरि यहाँ बस्ने गरी है। आज चाहिँ तलतिर होइन?
धन्यवाद सर।
ल हस्।
हस् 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 हस्।
कालीखोला यही हो। हामी साँझ साँझ पर्दाखेरि यहाँ आइपुग्यौँ। आजको हाम्रो बास यहीँ हुनेछ। भोलि बिहान हाम्रो ट्रेक यहाँबाट सुरु हुनेछ। हामी फिदिमबाट आउने टोली 10 जना र यहाँ ताप्लेजुङबाट पनि केही टोली आउँदै हुनुहुन्छ, जो भोलि ट्रेकमा हामी सँगै हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ।
यो चाहिँ हाम्रो अब आज बेलुकाको कुखुरा झोलको प्रबन्ध यसले गर्ने हो। सर के छ, कति किलोको हो यो?
यस, यो त तपाईँको अलमोस्ट 5 केजी छ हौ।
5 केजी छ। कति दाम गरियो यसको?
यसको 3000, 3000 मात्रै।
3000। भनेपछि यसको के 3000 होइन? आमे ल। फुल राजैको वनमा म फुले मालती फुलैमा, फुली नाकैमा भुला कि यसपालि त घरबारै होला कि, खायो खसीले लेखौँला मसीले।
माया लाग्दछ साइली सम्झाउँछु छिन।
आमा अनि यतिका रमाइला गर्ने मान्छेहरू आउँथे त पहिला पहिला? यतिको रमाइलो गर्ने आउँथे पहिला पहिला? यतिको रमाइलो गर्ने आएका थिएनन्? रातिको यो कुखुरा झोल हो, यो टक्क आगोमा पकाएको अघि देखिएको कुखुराको भाले, त्यो चाहिँ अब यो रूपमा टक्क सुपसँग अहिले एकछिनमा हामी भात खान्छौँ। राति 10:40 बजे है बेलुका खाना। 10:40 भयो नि आन्टी।
मकै खाजा पोली खाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ आज?
ल गुड मर्निङ है, हाम्रो डे 2 आजबाट सुरु भयो। बिहान यहाँ मकै यसरी हरियो मकै टक्क आगोमा पोलेर यहाँ चाहिँ अब ब्रेकफास्ट हाम्रो रेडी हुँदैछ। यसदेखि पछाडि हामी अब पैदल यात्रामा यहाँबाट निस्किनेछौँ। करिब करिब यहाँबाट 5 घन्टा हिँडेपछि हामी खाना खाने ठाउँमा पुग्छौँ। त्यति बेरसम्मको लागि तयारी चलिरहेछ यहाँ।
सुब्बाहरूले भने त्यो थो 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 भनेको उकालै उकालै उकालो भनेको अनि माथि पुगिन्छ, लाली गुराँस भेटिन्छ। त्यहाँबाट ढले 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 भर यस्तो जान्छ र त्यो माथि उता आएको डाँडो वर जोतिन आउँछ। त्यो जोतिन आएका फेदीबाट अनि उता पारी एउटा खोल्सो भेटिन्छ र त्यहाँ तरिन्छ, निकास भन्ने ठाउँ आउँछ।
ए हामी अब सेकेन्ड डे यहाँबाट हिँड्न खोज्दैछौँ। हामीसँग सुसन बानिया भाइ आइपुग्नु भएको छ। एज अ पछौर हामीलाई यहाँबाट माथिसम्मै अब तिम्बु पोखरीसम्म हाम्रो सामानहरू अलिकति धेर भएको कारणले गर्दाखेरि टोलीबाट अलिअलि अलिअलि सामान झिकेर भाइले हामीलाई माथिसम्म सहयोग गर्नुहुनेछ। हामीसँगै यात्रामा हुनेछौँ। भाइको नाम के अरे? सुसन बानिया। घर यहीँ ताप्लेजुङ जिल्ला सिदिङवा गाउँपालिका वडा नम्बर 1 कालीखोला होइन। अनि कहाँ यहाँबाट ट्रेकिङ सुरु हुन्छ। हामी आज बिचसम्म पुग्छौँ अनि भोलि चाहिँ हामी माथि तिम्बु पुग्छौँ। ल सबैजना अब हिँड्न सुरु भयो है हाम्रो चाहिँ।
Hello bye. बहिनीलाई गरेकै फेरि दाइले।
See you out there.
Bye Lakshmi Babu.
Bye bye.
भयो एसएलसी
दुईवटा लाग्यो अनि मैले ब्याग लेखिनँ।
ए ब्याक पेपर चाहिँ लेखेर कति कति ट्रिप जस्तो बोक्छौ एक सिजनमा?
एक सिजनमा त्यो टुङ्गो हुँदैन, कहिले 20-25 पनि हुनसक्छ, कहिले बढी पनि हुनसक्छ।
20-25 होइन?
हजुर।
कति 1500 र एक दिनको?
हजुर, अब पछि हिउँ पर्ने टाइममा चाहिँ 2000 2500 हुन्छ, त्यसपछि गाह्रो हुन्छ होइन।
ए त्यतिखेर चाहिँ गाह्रो हुन्छ। यो चाहिँ काली खोला, हामी बास बसेको ठाउँको नामाकरण पनि यही खोलाबाट भएको। यो काली खोला चाहिँ अब करिब कति 10 मिनट त्यो बसेको ठाउँबाट 10 मिनट ओह्रालो झरेपछि यहाँबाट उकालो लाग्ने हो। यो पुल तरेपछि चाहिँ हामी यहाँबाट उकालो यात्रा ऊ माथिको डाँडातिर हुन्छ। बाटो बन्दैछ, धमाधम बनाउँदै हुनुहुन्छ। यो कहाँसम्म बन्ने हो यसरी रोडसम्म? ए गाउँपालिकाकै योजना यो। यतापट्टिको कुनाबाट आयौँ अनि त्यहाँबाट तल खोला झरेर अलिकति उकालो हिँडिसकेपछि यो गाडीको बाटो भेटिँदो रहेछ। यो बाटो यहाँसम्म त गाडी आउने हो, तर यहाँ बिचमा अलिकति बिग्रेको रहेछ। आकाशे भन्ने ठाउँ हो यो। यहाँबाट थामडाँडा 1.8 किलोमिटर रहेछ। हामी खाना खाने थामडाँडामा हो। ए 1.8 किलोमिटर रहेछ यो। अनि फलैचा चाहिँ 8 किलोमिटर रहेछ। यतापट्टि यो पारिपट्टि 5 थर भयो। अब हामी यहाँबाट चाहिँ थामडाँडातिर यो उकालो, यो एकदम यो यता देखिएको यो ठाडो उकालो ऊ माथि त्यो हुस्से लागेतिर रहेछ। 1 घन्टाको रेन्जमा यहाँ छौँ। देखिएको काली खोला ऊ पर हामी बसेको राति त्यहाँ अमिरजीको बन्दै गरेको होमस्टे त्यो माथिल्लो 1 महिनादेखि सञ्चालनमा आउँछ अरे। उकालो छ बाटो, तर रमाइलो छ, अब नेचरसँग आनन्द छ। हामी खाना खाने गन्तव्यमा आइपुगेका छौँ। 8 बजी हिँड्या, 12 बजी करिब करिब 4 घन्टामा हामी 2100बाट आइपुगेको यो खाना खाने ठाउँमा।
यहाँ अहिले अब बास बस्ने हजुर हजुर, यो थाम डाँडा।
कति यो 2810 हो। के ठाउँ हो यो चाहिँ? थामडाँडा। यहाँ हामी बिहानको खाना खान्छौँ। हामीहरूलाई आइपुग्न कति लाग्यो? 4 घन्टा। अब हामीहरूलाई दाइ, हामीहरूलाई यहाँ आइपुग्न 4 घन्टा लाग्यो भने अब यहाँभन्दा माथिल्लो स्टेसन राति बस्ने के अरे हामी
अब 4 घन्टा लाग्छ सर नुनथला तिम्बुपोखरी होमस्टे।
नुनथला तिम्बुपोखरी होमस्टे पुग्न हामीलाई 4 घन्टा लाग्छ होइन?
हजुर हजुर, बिस्तारै जाँदा त्यो 38।
ए त्यो चाहिँ कति हाइट हो? 3800 भनेपछि यहाँ तलबाट हामी 1000 जति आयौँ।
तर यस्तो जान्छ नि अब तेर्सो जान्छ।
ए अब तेर्सो जान्छ। ए उकालो चाहिँ करिब करिब।
उकालो चाहिँ अब धेरै, अब यति हो ठाडो उकालो
ए ल भनेपछि हाम्रो खाना पाकिसक्यो।
पाक।
डे 2को खाना चट्टसँगले तातो थामडाँडामा हामी बिहानको खाना खाने तर्खरमा छौँ। चौरीको छुर्पी
कता उता जाउँ?
हुन्छ नि।
त्यसरी हुँदैन, तिनवटा मात्रै राखिदिनु न।
यो चाहिँ थामडाँडाको कुखुरा झोल हो। 2810 मिटर हाइटमा चरेको कुखुरा झोल मिठो छ। 1 लाखको एउटा
एउटा गाई मरेको, गाईको के को यो याकको?
Kangwaye mimji me menha pe waye mimji me kaluma onu kelanen kembeknin kaluma onu kelanen kembeknin nuri kang pege mimji me menha pe waye mimji me kaluma onu kelanen kembeknin.
Day टूको खाना थामडाँडामा खाएर यहाँबाट हामी अब निस्क्यौँ ट्याक्कै 2 बजे। 2 बजे यहाँबाट हिँडेपछि अब 2 घन्टा 2.5-3 घन्टामा हामी आज बस्ने ठाउँमा नुनथला भन्ने ठाउँ पुग्दैछौँ। त्यो चाहिँ सोध्नै परेन कता भनेर, सिधै जहाँ पहाड देखिन्छ उकालै माथि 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 जाने हो।
पनि आउँछ त। ल धन्यवाद सर।
म भुल्ने मायालु तिम्रो मायामा, म भुले मायालु तिम्रो मायामा।
Welcome to Timbung Pokhari trek. हामी 2875 मिटरको हाइटमा छौँ। यो डे 2 हो। डे 2मा अहिले भनेको करिब करिब 2:15 भएको छ। हामी बिहान 8 बजी 8:30 बजी कालीखोलाबाट हिँड्यौँ। यहाँभन्दा 50-100 मिटर तलतिर खाना खायौँ। एकदम आनन्दले, एकदम चिल्याक्स। त्यहाँ 2-3 घन्टा तास पनि खेल्यौँ। अनि एकदम खाना खाने ठाउँमा 1 घन्टा जति रेस्ट गर्दै बस्दै बस्दै हामी 2850 2875 मिटरको हाइटमा छौँ। अब हामी 1400 मिटर, अरू 1400 मिटर माथि चढ्नु छ, तर आज हामी एकै दिन चढ्दैनौँ। यहाँभन्दा 2 घन्टा माथि हिँडिसकेपछि हामी नुनथला भन्ने ठाउँमा पुग्छौँ। आज त्यहाँ स्टे गर्छौँ। त्यसदेखि पछाडि भोलि मात्रै हामी माथि तिम्बुङपोखरी पुग्छौँ। त्यसदेखि पछाडि हामी मात्रै पुग्दैनौँ, तपाईँलाई पनि सँगसँगै तिम्बुङपोखरी पुर्याउँछौँ। फ्रिजबाट निकाले जस्तो छ यार, चिसो। दामी, यस्तो चिसो छ। अब हामी नुनथला भन्ने ठाउँ करिब करिब अबको 20 मिनटमा पुग्छौँ, गाह्रो छैन। हामी यहीँबाट छिर्ने हो डेभिड?
हो।
अरे के हो यो? What is this?
यो चाहिँ छेकाबारा।
केलाई हो यो?
यो चाहिँ तपाईँको माथिबाट लेकबाट पछि झर्दा छिर्नै गाह्रो भयो त।
झोला छिरेन,
लेकबाट झर्दा चाहिँ तपाईँको
गाह्रो छ, गाह्रो छ।
त्यो गाईबस्तु चाहिँ कुदेर आउँछ नि त, अन्त कुदेर आउँदाखेरि चाहिँ ओह्रालो भिर भएको कारणले एउटा भिरबाट नलडोस् भनेर चाहिँ छेका बार लगाइदिएको क्या।
ए ए हो, के छ कस्तो भइरहेछ?
कि ल
उयोहरू छौरी पोसिदिएको अरे।
थकित महसुस।
कति घन्टा हिँड्यो
11 बजेदेखि हिँडेको, अहिले
कालीखोलाबाट? 11 बजी हिँडेको? खतरा यार तिमीहरू यार। हामी 8 बजी हिँडेको अनि 3 घन्टा
हाम्रो नसक्ने दुई चारजना थियो र नि, नभए त
भनेपछि 6 घन्टा हिँड्दाखेरि हामी यहाँ आइपुग्यौँ। एकदम बिस्तारै हिँड्दै बस्दै खेल्दै खेल्दै। अब टोली निकै पछाडि छ।
अनि आज हामी अब यहीँ बस्छौँ। यतिखेर बज्न त 4:30 मात्रै बज्दैछ, अझै हामीसँग हिँड्ने टाइम 3 घन्टा जति छ। त्यो टाइममा हामी अर्को स्टेसनमा पुग्छौँ माथि पुग्न चाहिँ, तर हामी त्यहाँ जाँदैनौँ। आज हामी यही ठाउँलाई एक्सप्लोर गर्नेछौँ। अनि पछाडिबाट हाम्रो टोली पनि आइपुग्छ। Good morning from Nunthala. आज हाम्रो यात्राको तेस्रो दिन। फिदिमबाट हिजो हामी कालीखोला अनि कालीखोलाबाट यहाँ आएर बस्यौँ। अब हामी यहाँबाट आज पनि दिनभरि हिँड्ने हो। अनि हामी तिम्बुपोखरी नजिकै पुगेर बस्नेछौँ। त्यहाँ रेड पान्डा गेस्ट हाउस भन्ने गेस्ट हाउस छ, त्यहाँ पुगेर बस्ने हो। अरू साथीहरू चाहिँ हिँडिसक्नुभयो, अर्को अर्को टोलीको साथीहरू। हाम्रो टोलीको चाहिँ भर्खर अब हामी उठेर यहाँ ब्रेकफास्ट चिया कफीहरू खाँदैछौँ। आनन्दले बसियो। बेलुका एकदम मस्तसँग तातो गरी सुत्यो। तर यो चाहिँ अल्टिच्युड करिब करिब पाथिभराको रेन्ज रहेछ। मौसम बिहान एकदम खुलेको थियो। तपाईँले अहिले भिडियोमा देखिरहनु भएको छ कस्तो राम्रो गरी खुलेको छ मौसम भन्ने चाहिँ। अहिले केही समय पछाडि चाहिँ यहाँ क्रमशः हुस्से छिनछिनमा आउने छिनछिनमा जाने हुँदो रहेछ। र यो आज पनि हामी कन्टिन्यू 8 घन्टा हिँड्नेछौँ। 8 घन्टाको दृश्यमा के के चिजहरू रहन्छन् तपाईँलाई देखाउँदै हामी सँगसँगै तपाईँलाई पनि हिँडाउनेछौँ यही भ्लग मार्फत। र तिम्बुपोखरीको यात्रा हाम्रो जारी छ। आज डे 3। हामी नुन्थलामा बस्यौँ। यो डे 3 को बिहान फिदिमबाट हिँडेपछि यहाँबाट पाथिभरा मन्दिर यस्तो राम्ररी देखिँदो रहेछ। पाथिभरा मन्दिर भएको डाँडो भनेपछि हामी करिब करिब त्यही रेन्जमा बसेका छौँ। यहाँ यो घरहरू संरचनाहरू केही बनाएको थिएन?
थियो, यहाँ 5 वर्ष भयो, अर्को दाइहरूले चलाउनु भयो 2 वर्ष चाहिँ।
ए
अनि त्यस पछाडि हामीले चलाएको 3 वर्ष।
3 वर्ष भयो तपाईँहरूले चलाउनु भयो।
अहिले 5 वर्ष भयो यो होमस्टे चलेको।
यहाँ चाहिँ तरकारीहरू सबै तलैबाट ल्याउने होइन? यहाँ फल्ने ओर्ने भन्ने त त्यस्तो केही छैन नि?
यहाँ केही फल्दैन, सबै तलैबाट ल्याउने हो।
सबै तलैबाट ल्याउने होइन? कसरी छ किलोको? 1 किलो सामान यहाँ ल्याइपुर्याउन कसरी दिनुपर्छ भाडा? के हुन्छ, किलोको हिसाबले हो कि कसरी हो यहाँ?
को गाउँदेखि 30 पर्छ।
30 रुपियाँ किलो। कस्तो भइरहेछ? डे 3 हाम्रो सुरु हुन लाग्यो, कतिको एक्साइटेड हुनुहुन्छ? पेडुलाहरू कतिको दुख्यो सर?
केही दुखेको छैन, नुहाउनलाई टाउको चिलायो, पसिना आएर नि नुहाउनको 3 दिन जति भइसक्यो।
हजुर हो। अब डे 3 को ब्रेकफास्ट एकदम रेडी। यो चनाको झोल, चना र आलुको झोल नुनथलामा खाइसकेपछि दामी छ टेस्ट पनि। झोल आफैमा दामी हुन्छ, त्यो माथि पनि अब चनाको झोलमा छौँ अहिले बिहान चाहिँ। अब एकैछिन पछाडि फेरि हामी कुखुराको झोलमा गइहाल्छौँ। यो पछाडि हामी एकदम लट्ठी टेकेर उकालो लाग्दिने नै हो सिधै।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
हाम्रो डे 3 को यात्रा सिसन बानिया भाइको यो मिठो गीत सँगसँगै सुरु भयो।
मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरो जस्तो हजार हजार मुटु रोलान्।
अनि कति वर्ष भयो नि तिमीले यसरी पोटरको रूपमा काम गरेको?
धेरै भयो।
धेरै भयो। तिमी कति वर्षको हुँदा पहिलो पटक भारी बोकेर आएको थियौ?
म त्यस्तो भारी चाहिँ बोकेर आएको थिइनँ पहिलोपल्ट होइन, त्यो 12-13 वर्षको हुँदाखेरि चाहिँ आएको थिएँ।
कति पैसा ल्याएको थियौ एकदम पहिलोचोटि जिन्दगीको पहिलो कमाइ?
सुरुमा त 6000 लगेको थिएँ।
6000 लगाएको थियौ।
हजुर।
वर्षमा कति कति ट्रिपसम्म बोकेको छौ? एकदमै यस यो वर्ष चाहिँ एकदम राम्रो भयो भनेको?
त्यस्तै 40-45 भनौँ न।
40-45 ट्रिपसम्म बोकेको छौ।
हजुर।
एक ट्रिप बोक्दाखेरि तल पुग्दाखेरि कति 6000 7000
अलिक बढी पनि हुन्छ, अब धेरै बस्दा अनि अलिक बढी पनि हुन्छ, अब थोरै बस्दा 6000 7000।
बढी पनि हुन्छ होइन?
कहाँ थियो फुलेकी होए होए होए, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, धोको भयो यो ज्यानको ए बिसाउने भारी, खोली बग्यो काला काला तिमी रह्यौ पारी। हाय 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 धोको भयो यो ज्यानको ए बिसाउने भारी, खोली बग्यो काला काला तिमी रह्यौ पारी। कता हिँड्यौ ए चञ्चली हाय रे, कता हिँड्यौ ए चञ्चली मलाई सही पारी, मलाई सही पारी लौन, मलाई सही पारी, मलाई सही पारी लौन, मलाई सही पारी। सुरुरुरुरुरुरुरु बहेर हुरुरुरुरुरुरु उडेर, हा हा सुरुरुरुरुरुरु बहेर हुरुरुरुरुरुरु उडेर।
हाम्रो यात्राको थकानलाई सिसनका यस्ता मिठा गीतहरूले बिर्साउन ठुलो मद्दत गरेको थियो। हामीलाई पचरको रूपमा सहयोग गर्ने सिसन बानिया भाइ, उमेरले 18 वर्ष तर जिम्मेवारीको भारी निकै ठुलो छ। धेरै वर्ष भयो उसले यो रुटमा भारी बोकेर यसरी हिँड्न थालेको। जहाँ भारी बिसायो त्यहाँ उसको सुमधुर स्वर निकालेर भावमा डुबेर मिठा मिठा नेपाली गीतहरू सुनाउँथ्यो। हामी वरिपरि बसेर उसका गीत सुन्थ्यौँ अनि हाम्रो थकानलाई बिर्सिन्थ्यौँ। अनि यसरी नै हाम्रो तिम्बुङतर्फको ठाडो उकालो यात्रा निरन्तर निरन्तर चलिरहन्थ्यो।
मस्किने त्यो तिम्रो पानीले।
अब पहाडभन्दा हामी माथि पुग्दैछौँ। बिस्तारै पहाडहरू हामीभन्दा तल देखिन थालेका छन्। हामी अब हाम्रो गन्तव्य देखिने स्थानतिर करिब करिब आइपुगेका छौँ। यो पहाडै पहाड चढेपछि जहाँ त्यो कुहिरोले छोपेको ठाउँ छ, त्यो माथिको हाइटमा तिम्बुङ पोखरी। आज हामी त्यहाँभन्दा केही नजिकै पुगेर बस्नेछौँ। अब अझै यात्रामा मनमोहक दृश्यहरू देखिन थालेका छन्। यात्रा खाना पाक्दैछ है। हाम्रो साथीहरू, केही साथीहरू आएर आराम गरिसक्नु भएको छ। अन्य यात्रुहरू पनि आएर ढ्याक्कसँगले हाम्रो सर आइसक्नु भएको छ। ल दामी, ओके। आऊ छुर्पी, हाम्रो खाना खाने ठाउँमा आइपुग्दै गर्दा यो दृश्यलाई हेर्नुहोस् है, कस्तो दामी छ। ओहो हो, यो सबै चौरीको हो। आम्मामा, कति धेरै हो यो चौरीको घिउ थोरै दामी भयो। आहा, ल अघि पनि एकचोटि लगाएको थियो, थप चौरीको घिउमा। डे 3 को खाना यता हाम्रो तेजेन्द्र सर हुनुहुन्छ। कस्तो गइरहेछ सर चौरीको घिउ, कस्तो लाग्यो?
रामे रामे भन्छ क्या हामी।
रामै भन्छ यसलाई होइन?
रामे।
पाङदुवामा खाना खाइसकेर तल नुनथलाबाट 3 घन्टा हिँडेर पाङदुवामा खाना खाइसकेर अब हामी लाग्यौँ आजको हामी बास बस्ने रेड पान्डा गेस्ट हाउसतर्फ। बाटो अझै अलिकति उकालै छ, त्यसदेखि पछाडि मात्रै हल्का छड्के छड्के बाटो हिँड्नुपर्छ अरे। हामी यहाँबाट ठिक 1:05 हिँडेका छौँ। चाहिँ तिम्बु पोखरी ट्रेल सुरु हुने रहेछ। बाटोलाई व्यवस्थित बनाइएको छ। सम्भवतः यो पोखरीसम्म नै जानेछ। यो तिम्बुङ पोखरी ट्रेल। अब हामी करिब करिब उकालो हिँडाइको अन्त्यतिर छौँ। अब बाटो करिब करिब यस्तै तेर्सो तेर्सो हुने हामीहरूलाई जानकारी प्राप्त छ। हामी केही दिन यहीँ रोकिनेछौँ। रेड पान्डा गेस्ट हाउस यो तिम्बु पोखरी आउँदै गर्दा बस्ने अन्तिम ठाउँ हो। यहाँभन्दा माथि अब बस्ने ठाउँ छैन। पोखरी यहाँबाट करिब करिब 20 मिनटको पैदलमा पुगिने जानकारी हामीलाई प्राप्त भएको छ। र यो गेस्ट हाउसमा बसेर हामी तिम्बु पोखरीलाई क्याप्चर गर्नेछौँ। उत्कृष्ट मौसमको पर्खाइमा रहनेछौँ। बाफ्रे, तिम्बुङ पोखरीमा यहाँलाई हार्दिक स्वागत छ। ठुलो भन्ज्याङ तिम्बुङ पोखरी 1 किलोमिटर नै गेस्ट हाउस है हाम्रो अमिरजीको तिम्बुङ पोखरी गेस्ट हाउस। यहाँ बस्नेछौँ हामी, आज यहीँ रहनेछौँ। आज बिहानै रेड पान्डा गेस्ट हाउसमा ब्रेकफास्ट गऱ्यौँ। यो चौथो दिन हो हामी फिदिमबाट हिँडेको। सुत्न पनि एकदम राम्रो छ, तातो छ। यहाँ 25 जना जतिको क्यापासिटी रहेछ, 25 जना जति सहजै बस्न मिल्ने। अनि यहाँ ब्रेकफास्ट गरिसकेपछि यहाँ केही दृश्य अवलोकन गऱ्यौँ। हिमालहरू एकदमै राम्ररी देखिँदो रहेछ बिहानै खुल्दाखेरि। मौसमले आज एकदमै साथ दिएको छ हामीलाई। यस पश्चात हामी अब करिब यहाँबाट 1 किलोमिटर माथि रहेको तिम्बुङ पोखरी यतातर्फ लाग्दैछौँ। केही साथीहरू लक्ष्मी पोखरी लगायतका अन्य पोखरीहरू दर्शन गर्नको लागि यहाँभन्दा 3 घन्टा पर जाने योजना बनाउनु भएको छ भने हामी आज दिनभरि तिम्बुङमै रहनेछौँ। तिम्बुङ पोखरी पर्यटकीय स्थल मात्रै होइन, यो धार्मिक गन्तव्य पनि हो। पुग्नै लाग्दा यो कान्छी धारा, यहाँ हातमुख धोएर शुद्ध भइसकेपछि यहाँबाट क्रमशः उकालो। कति हामी आधी हिँड्यौँ तल हामी बसेको होमस्टेबाट आधी हिँड्यौँ है। पक्कै पनि एक्साइटमेन्ट पुरा हुनेवाला छ। अब एक दिन कन्टिन्यू 8-12 घन्टाको गाडी चढाइ, भोलिपल्ट 8 घन्टा, पर्सिपल्ट 8 घन्टा हिँडिसकेपछि अनि फेरि आज बिहान करिब 25-30 मिनट हिँडिसकेपछि फाइनल्ली हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ। र यो हो तिम्बुङ पोखरी। हामी साँच्चीकै तिम्बुङ पोखरी आइपुगेका छौँ। फिदिमबाट हिँड्दै गर्दा कता कता शङ्का थियो पुगिँदैन कि भन्ने। पहिलो दिनको करिब 8 घन्टाको गाडी चढाइ, अनि दोस्रो दिनको 8 घन्टाको पैदल यात्रा, तेस्रो दिनको पनि झन्डै झन्डै 8 घन्टाको पैदल यात्रा र आज बिहानको 25 मिनटको पैदल यात्रापछि हामी साँच्चीकै एउटा स्वर्गको टुक्रामा आइपुगेका छौँ। मेची पहाडको यो एउटा अनुपम स्थल, यो प्रकृतिले बनाएको स्वर्गको टुक्रा जस्तो देखिने यो ठाउँमा हामी यति बेला साँच्चीकै आइपुगेका छौँ। तिम्बुङ पोखरी हामी आइपुगेका छौँ। र तिम्बुङ पोखरी सँगसँगै यात्राको क्रममा त्यहाँ भएका विविध कुराहरूलाई देखाउँदै तपाईँलाई पनि ल्याइ पुर्याएका छौँ। यो यतापट्टि ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिका वडा नम्बर 1, यो खोला, यो बोर्डर भयो। यतापट्टि ताप्लेजुङ जिल्ला, हामी ताप्लेजुङ जिल्ला हुँदै आयौँ। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यो तिम्बुङ ट्रेलको रूपमा ऊपर देखिएको बाटोबाट स्ट्रेट हुँदै हुँदै हामी त्यो तल रातो छाना देखिराखेको छ, त्यो चाहिँ होमस्टेमा हामी बसिसके पछाडि त्यहाँबाट हामी अहिले बिहान करिब करिब यति हिँडेर यहाँ आयौँ। यतापट्टि पाँचथर जिल्ला, पाँचथर जिल्लाको फलैचा, तपाईँले पाँचथर जिल्लाको त्यो नक्सा याद गर्नुभएको छ भने त्यो माथिको चुच्चो भाग यहाँ यतापट्टि पाँचथर जिल्ला फलैचा साबिकको गाविस, अहिले याङबर गाउँपालिका। यसरी यतातर्फबाट पनि आउन सकिन्छ यो तिम्बुङ पोखरी, तर यतातर्फ यो ताप्लेजुङतर्फको बाटो सजिलो, कम हिँड्नुपर्ने भन्ने खालको, अनि भौतिक पूर्वाधारहरूको विकास पनि यतापट्टि अलिक धेरै भएको कारणले गर्दाखेरि यतापट्टिबाट धेरै तीर्थयात्रीहरू अनि त्यसै गरी पर्यटकहरू तिम्बुङ पोखरी आउने गर्नुभएको छ। तिम्बुङ पोखरी मात्रै पर्यटकीय गन्तव्य होइन, यो धार्मिक आस्थाको केन्द्र पनि हो, यो धार्मिक गन्तव्य पनि हो। यहाँ सयौँ वर्ष पहिलेदेखि भाकल गरेर आफ्नो मनोकाङ्क्षा पुरा हुने उद्देश्यले वर माग्नको लागि ठुलो सङ्ख्यामा भक्तजनहरू वर्षेनी आउने गर्नुहुन्छ। हामीले तल कालीखोला नआइपुग्दै गर्दाखेरि त्यहाँ एकजना आमासँग गरेको कुराकानीबाट पनि त्यो प्रष्ट हुन्छ। करिब करिब 60-70 वर्षको आमाले मेरो चाहिँ बुबा हजुरबाहरू पनि पोखरी जानुहुन्थ्यो भनेर हामीहरूलाई भन्नुभएको थियो। यो नयाँ बनेको संरचना चाहिँ भर्खरै बनाइएको हो। त्यो पुरानो मन्दिर चाहिँ त्यो अगाडि निलो टिनको छाना भएको पुरानो मन्दिर हो। यहाँ बनिएको संरचना यति नै हो। यहाँ चाहिँ पानी पर्यो भने पनि ओत लाग्नको लागि कि यहीँ आउनु पर्यो कि त्यही मन्दिरभित्र ओत लाग्नु पर्यो। बाँकी कहीँ पनि यो पोखरीको वरिपरि ओत लाग्ने गरेको ठाउँ छैन। मौसमको भरै हुँदैन, 5-5 मिनटमा यहाँ मौसम चेन्ज हुन्छ। हामीले बिहान आउँदाखेरि त्यस्तो वाउ भेटेको मौसम अहिले यहाँ मैले टोपी लाउने गरेको भइसक्यो। हल्का फिस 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 पानी परिराखेको अवस्था छ। वास्तवमै तिम्बुङपोखरी मन्दिर भनेर नामाकरण गरिएको छ। त्यहाँ चाहिँ लिम्बू भाषामा पनि यो लिपिमा पनि लेखिएको छ। पक्कै पनि यो पवित्र धार्मिक गन्तव्य, यो महत्त्वपूर्ण एउटा संरचना बनेको रहेछ। सङ्घीय सरकारले पनि विकासको लागि पहल गरिरहेको छ। यो तिम्बुङ ट्रेल बन्नको लागि विशेष गरी 7 किलोमिटर लामो रेन्ज जुन एउटा उचाइमा आइसकेपछि हामी तेर्सो बाटो हिँडेर आयौँ। त्यसदेखि पछाडि त्यो ट्रेल बन्नको लागि पनि सङ्घीय सरकारले निकै ठुलो लगानी गरेको छ भने सिदिङबा गाउँपालिका लगायतका विभिन्न स्थानीय तहहरू, प्रदेश सरकार सम्पूर्ण क्षेत्रबाट यहाँ ठुलो लगानी भएको छ। यहाँ यो चाहिँ पुरानो मन्दिर हो। विशेष गरी पहिले पूजाआजा सदियौँ कालदेखि यो अब बुबा आमाहरू अगाडि हाम्रो गर्नुहुने पूजा गर्ने ठाउँ यो हो। पक्कै पनि यो एउटा महत्त्वपूर्ण धार्मिक गन्तव्य पनि हो। तपाईँ तीर्थ जानको लागि सँगसँगै ट्रेकिङ गर्नको लागि र एउटा सुन्दर ठाउँ आउनको लागि तिम्बुङपोखरी एउटा उपयुक्त गन्तव्य बन्नेछ। तिम्बुङपोखरी वास्तवमै पूर्वको गोसाईकुण्डको रूपले परिचित छ। धेरै चाहिँ पर्यटकहरू वर्षेनी रूपमा यहाँनिर आउनुहुन्छ। विशेष गरी भदौको पहिलो हप्तादेखि चाहिँ भदौभरि यहाँ आउनको लागि मुख्य सिजन मानिन्छ। यहाँ फुल्ने केन्जोहरू तिम्बुङका मुख्य आकर्षण हुन्। 4340 मिटर उचाइमा रहेको यो तिम्बुङपोखरी हिँड्न सक्नेहरूको लागि एक दिनको ट्रेकिङ डेस्टिनेसन हो। गाडीबाट ओर्लिएपछि भने बिस्तारै हिँड्ने, हामी जस्तो हिँड्न नसक्नेहरूको लागि यो 2 दिनको डेस्टिनेसन हो। निकै यहाँ चाहिँ सरकारले पनि, सङ्घीय सरकारले पनि, विशेष गरी सिदिङबा गाउँपालिकाले पनि ताप्लेजुङतर्फबाट आउने संरचनाहरूमा निकै राम्रो लगानी गरिरहेको छ र यसलाई चाहिँ प्रमुख पर्यटकीय गन्तव्य बनाउनको लागि निकै ठुलो प्रयास गरिरहेको हामीले जानकारी पाएका छौँ। आउँदै गर्दा पनि त्यो फिल गर्न सकिन्छ, त्यो चिज देख्न सकिन्छ। पोखरीका आफ्नै थुप्रै विशेषताहरू छन्। यहाँ चाहिँ तपाईँले ख्याल गर्नुभयो होला, यो भिडियो फुटेजहरूमा, ड्रोन फुटेजहरूमा तपाईँले देखिरहनु भएको छ, एउटा पनि फोहोर पोखरीमा देखिँदैन। यति गहिरो पोखरीमा माथिबाट चढाइएका सिक्काहरू टक्क तल क्लियर देखिन्छ, एकदमै सङ्लो पानी होइन। यहाँ चाहिँ मान्यता अथवा विश्वास के छ भने यहाँ चाहिँ केही फोहोरहरू झऱ्यो भने चराले आएर टक्लक्क त्यसलाई टिपेर बाहिर निकालिदिने गरेको भन्ने खालका किम्बदन्तीहरू रहेका छन्। पारिपट्टि क्यान्जोको बगैँचा तपाईँले ड्रोन यो फुटेजहरूमा देखिरहनु भएको छ। वरिपरि क्यान्जो, यहाँभन्दा माथि पनि क्यान्जोका बगैँचाहरू होइन, फक्रक्क अहिले चाहिँ फक्रिने टाइम, फुल्ने टाइम, अनि जवान केन्जोहरूलाई ठ्याक्क भेट्नको लागि चाहिँ भदौको यही 8, 9, 10 यही गतेहरूको आसपासमा तपाईँ यहाँ आइपुग्नुभयो भने साँच्चीकै साँच्चीकै तिम्बुङलाई फिल गर्न सक्नुहुन्छ। आज प्रकृतिलाई पनि धन्यवाद जसले हामीमाथि न्याय गरेको छ, हामीहरूलाई साँच्चीकै साथ दिएको छ, मौसमले साथ दिएको छ। यहाँ आइपुग्दै गर्दाखेरि हामीले एकपटक पनि रेनकोट खोल्नु परेन। कस्तो लकी होला हामीले, पानी सामान्य छारछुर पानी छिट्याउने बाहेक खास त्यस्तो पानी पनि परेन र यो महत्त्वपूर्ण ठाउँमा हामी साँच्चीकै आइपुगेका छौँ। र मलाई विश्वास छ डेभिड, त्यसै गरी हाम्रो लीलाभाइ अलिजार लगायतको टिमले जसरी भिडियोमा मेहनत गरेको छ, यो ठाउँमा हामी मात्रै आइपुगेका छैनौँ, तपाईँहरूलाई सँगसँगै ल्याएका छौँ। र विशेष गरी सिदिङबा गाउँपालिकालाई म धन्यवाद भन्न चाहन्छु जसले यो भिडियोलाई चाहिँ सपोर्ट गरेको छ र यो प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पाँचथरको याङबर गाउँपालिकालाई धन्यवाद, झापाको बिर्तामोड नगरपालिकालाई पनि हामी यहीँबाट यो तिम्बुङपोखरीबाट धन्यवाद भन्न चाहन्छौँ। पूर्वको प्रमुख पर्यटकीय गन्तव्य पक्कै पनि थोरै हिँडेर साँच्चीकै प्रकृतिको काखमा पुग्न चाहनेहरूको लागि यो एउटा महत्त्वपूर्ण गन्तव्य तिम्बुङपोखरी तपाईँलाई पनि ल्याइ पुर्याएका छौँ।
वरि खोला पारीमा खोला बिचैमा पपिदो बन, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। सुन चाँदी बनेको होइन, तारासँग दाजेको होइन,
कुनै पनि यात्रा चुचुरोमा पुगेपछि झर्नु फर्किनु त अवश्य पनि छँदैछ। यिनै मिठा मिठा यादहरूलाई क्यामेरामा कैद गरेर अनि आफूले पनि फिल गरेर महसुस गरेर हामी तिम्बुङबाट फेरि हाम्रै गन्तव्य फिदिमतर्फ फर्किएका छौँ। जय तिम्बुङपोखरी।
सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै
भाइ, ल बाई बाई, अब भेट्दै गरौँला है। तिम्बुङ पोखरीमा अब पक्कै पक्कै पक्कै।
मादी गाईको बुटे बाछो खेल्छ तगारैमा, बाँचे होला भेट मरे बगरैमा।